गाइस, गुड मर्निङ है, नमस्कार। आज हामी फेरि छुट्टीको बेला यसो घुम्न जाँदैछौँ। जाने चाहिँ आज फेरि अर्को डाँडामा हो, माथि त्यो सूर्य देखिरहेको ठाउँमा। हँ? र हामी डाँडा नै घुम्छौँ। आज हामी तिनजना
हेलो गाइज, हामी
हामी उता हाम्रो मिन्टक्ला, बाँस भाइ र म जाँदैछौँ है। लगभग हामी 2 किलोमिटर हिँडिसक्यौँ, लगभग धेरै होइन, 2 किलोमिटर। उता कति दामी हाम्रो भाइ। हामी प्रायः सधैँ हिँड्दै हिँड्दै घुम्छौँ है। यो गाडीको यात्रा यहाँ त्यति मजा लाग्दैन, यो छोटो छोटो यात्रामा। अब अलिकति हिँड्दै रमाइलो गर्दै है, खुट्टाको एक्सर्साइज पनि हुन्छ, त्यही भएर यसो। अब हामी हिँड्दा पनि देखा, माथि खोलाहरू पनि देखा। एकजना बाजेले लिफ्ट दिनुभयो। हामी यता केटाहरू घाम लागेर घमाइलो भएर।
Very
Very big mountains in Nepal. Yeah. हामीलाई लिफ्ट दिनुभएको उहाँलाई धेरै धेरै धन्यवाद बाजेलाई। Wow. Blue line, huh? We have tunnel at this side or tunnel?
Tunnel's in front of us. You go through the tunnel and then the lift is up on the left hand side. I'll take you there.
Thank you. Wow. अब हामी टनेलमा जान्छौँ है त साथीहरू। यस्तो डर लाग्छ कि टनेलमा।
I don't know whether it'll be working. It's been very, very windy.
Yeah, inside is very dangerous.
Yeah.
How long is this?
2 kilometer? It's long?
What, the tunnel?
Yeah.
Almost 2 kilometers.
Oh my God. Tunnel.
पछि रिटर्न आउँदाखेरि कसरी आउँछ?
उताबाट जाउँला, माथिबाट रोड छ त यहाँ।
यो टनेल त खासै लामो छैन।
कति लामो छ यो हेर्नुपर्छ।
यही बाटो
ऊ सकिहाल्यो।
उताको ठाउँ पनि बबाल छ क्या।
Wow. What a beauty.
यो कहाँ जाने रहेछ?
Uh-huh, yes, sure.
Yeah.
We'll check here, it's open or not. Or maybe it's closed, huh?
I don't know. I've got to go.
Thank you very much.
Let me just, before you get out, let me just drive in and turn round. I'll bring you on the way out.
Okay, thank you. Thank you.
Okay.
Oh, yeah.
Thank you very
Thank you very much. Montenegro guys, एकदमै यहाँको लोकल मान्छेहरू चाहिँ एकदमै काइन्ड हुन्छ है, एकदमै भलाद्मी नै हुन्छ क्या। कुनै कुनै हुन्छ फेरि, नत्र अरू त लास्टै स्टुपिड हुन्छ। अब हामी यहाँ चेक गर्छौँ यो केबल कार अन छ कि छैन। सायद बन्द छ क्या हो यार।
हामी केबल कारबाट माथि डाँडा जाने प्लान गऱ्यौँ, नत्र अब केबल कार बन्द भएपछि हिँड्दै पनि जान सकिन्छ। हिँड्दै पनि जान सकिन्छ, अब त्यत्रो हिँड्ने अब अलि जोस पनि छैन आज। अब हामी उता ठुलो समुद्र हेर्न जान्छौँ।
बन्द छ के जाउँ?
हो बिजुली, ए बिजुली नेपालबाट आयो भन्छ त टक्कले त के हो? बस सुन्दरी गर्मी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। खासमा हामी चाहिँ त्यो माथि डाँडामा जाने भनेको होइन, केबल कार बन्द रहेछ, हामीले गन्तव्य फेऱ्यौँ फेरि। अब हामी जाँदैछौँ, हामी अलिक ठुलो समुद्रमा जान्छौँ। केटा ठुलो समुद्र हेर्नुपर्छ, एकदम ठुलो ठुलो। त्यहाँबाट इटाली पनि देखिन्छ अरे। झन्डा फल जस्तो के हो बिच बाटोमा भेटायौँ है।
खै यता देखा, यहाँ छ, यसलाई फोडेर देखाउँ।
उही कस्तो दामी बे, काफलै हो क्या हो?
ए मा, यो त रसिलो छ त यहाँ हेर त।
काफल गेडी कुटुक्क भन्ने होला क्या। उही
यो त फल रहेछ क्या हो कुनै।
कुनै फल त हो, तर कुन फल हो?
कुन फल हो थाहा।
यहाँ जम्मै छ बारी नै।
गुगलमा हेर्नुपर्छ है पछि।
हामी जाँदै नै छौँ बाटोमा, अझै पुग्न लाग्छ हामीलाई आधी घन्टा। ओ यसो त्यहाँ बिचमा आइल्यान्ड पनि रहेछ समुद्रको बिचमा के।
नेट भएको भए त गुगल स्क्यान गर्न हुन्थ्यो के हो भनेर।
नो प्रब्लम पपे। यहाँ त हिँड्ने बाटो पनि मस्त बनाएको नि त होइन? सोल्टी कुन हो?
अर्थ नदेख।
होटल आन्द्रेर्बा। वाह, यो टकले हिँडेर थाकिसक्यो।
त्यहाँनिर के छ?
यो ब्याडमिन्टन खेल्ला I think so, I don't know exactly. Rose rose तर यतिको घर चाहिँ बनाउनु पर्छ नेपालमा, यस्तो गार्डन भएको। फर्सी पनि राखेको छ त्यहाँ। बवाल छ नि है। What do you think? यस्तो मस्त गार्डन भएको, टक्क कार रातो रातो। चर्च रहेछ यहाँ। अब पुग्न पुग्न आँट्यौँ हामी लगभग होइन। प्लेन मात्रै गइरहेको धेरै कहाँ टुङ्गिन्छ बाबु यार।
लास्टमा यहीँ टुङ्गिने कि फेरि यो
समुद्र की बात करते हो, फाइनली हामी बिग सी पुगिसकेका छौँ है। यहाँबाट त कहाँ कहाँ देखिने यो त अन्तर्राष्ट्रिय रूपमा के। ओखो नि, लै लै लै, यो त
वाउ, तर सूर्य यताबाट आउनु पर्ने थियो, उताबाट आइरहेको छ। अब के गर्नु?
पुलिस पुलिस छोप्न सक्छ तँलाई।
लाग्यो।
उ त्यहाँ के हो यो दामी बनाएको त के हो यो? अहिले अब हामी समुद्रमा, यो ठुलो समुद्रमा पुगेको अवस्था, तर यो समुद्रले सूर्यले गर्दा खासै भ्यू राम्रो देखिएको छैन है। उताबाट देखाउँछ भ्यू। अब हामी चाहिँ लुस्टिका बे यहाँभित्र प्रवेश गर्दैछौँ। होला नि, हामी यो समुद्रको लाइट हाउस नजिक आइसकेका छौँ है। दामी देखिन्छ यहाँबाट। यताबाट फेरि यता बबाल देखिन्छ। ओखो नि, ल ल ल ल, यता मान्छेहरू आछन् घुम्न। ऊ बौलाहरू यहाँ। भोक लागेको अवस्था है। हामीले खानेकुरा बोकेर पनि ल्याएछौँ हल्का।
ठाउँै बबाल छ यो। हामीले पुग्नुपर्ने खास गरी यो लाइट हाउसमा हो, टावरमा। यो बबाल छ नि उताबाट ठाउँ।
धन्यवाद।